माटो चाहिँ उडाएर पुरै चाहिँ केही देखिन्थेन सर। हामी त पुरै अन्धाधुन्द हो त्यस्तो फायर गर्यो सर।
त्यो गोलीले त्यस्तो फायरिङ सर?
अनि त्यसपछि त्यो पछि हतियार कहाँ गयो त्यो थाहा पाएन सर।
तपाईँले उडायो नि
मलाई उडायो सर, यहाँबाट उडाएर लगभग 50 मिटर पर लिएर खसाल्यो सर।
त्यस्तो
पुरै 5-6वटा हेलिकप्टर अगाडिबाट पनि हानेको छ, पछाडिबाट पनि हानेको छ बाटोमा सर।
बाटोमा,
पुरै काँक्रा काटेर चाहिँ काट्छ क्या सर। त्यो छपाछप गर्ने स्थितिमा थियौँ क्या सर हामी एकदम सर।
त्यो आर्मीसँग
अब पुरै हातले समाउने त्यस्तो क्लच नजिकै।
त्यस्तो नजिक है?
अनि जति त्यहाँ ढल्ने साथीहरू ढल्नुभयो, 8-9 जना कति ढल्नुभयो साथीहरू ढल्नुभयो, ठाउँको ठाउँ ढल्नुभयो।
ए त्यो ठाउँको ठाउँ नि।
अनि त्यसपछि हामी उठेर टाउको उठाएर ठ्याक्कै पहिलो 2-3 फायर मात्र गर्न भ्याएको थिएँ, ठ्याक्कै साइडमै नजिकै 81 पऱ्यो सर।
सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद सर।
अहिले पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना बटालियन कमान्डर होइन सर, यो पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ व्यक्तिगत रूपमा सर?
यो पछिल्लो दिनहरू त मैले खेती किसान, पशुपालन यो धेरै कुराहरू चाहिँ गरेको सर।
हजुर हजुर।
पहिले कुखुरा पाल्थेँ, अनि त्यसपछि चाहिँ गाई पालन सुरु गरेको सर।
ए
अनि केरा खेती व्यवसाय पनि थियो, अनि त्यो छोडेर गाई पालन व्यवसाय सुरु गरेँ।
ए हजुर हजुर।
अनि गाई पालनले घाटा लाग्यो सर, दिएन।
ए
त्यो भएपछि स्याउ खेती हो।
ए गाई पालन चाहिँ छोड्नुभयो, घाटो लाग्यो है सर?
अनि गाई पालन छोडेँ सर, घाटा लाग्यो सर, घाटा लाग्यो, त्यो भएर छोडेँ।
अनि च्याउ खेती अनि चाहिँ लोकल मौरी।
हजुर सर, लोकल मौरी पाल्छु। अनि त्यसपछि लगायत अन्य अरू अलिअलि अब ताकाटुका अरू फाटाफुट्टा अलिअलि छन् सर।
हजुर, टाक्काटुक्क होइन? हजुर। ए घर परिवारमा को को हुनुहुन्छ नि सर अहिले?
घर परिवारमा हामी बुढाबुढी, छोरा एउटा छोरा हो सर, 3 जनाको परिवार हो।
हजुर।
यस्तै यस्तै दिनचर्या भएको छ सर।
लालकिरण सरको बसाइ यता चाहिँ यो ब्यारेकको बसाइ पछिको हो कि है?
हो सर, यो ब्यारेक बसाइपछिको बसाइ हो सर। यतातिर पहिले पनि बुवाहरू यतातिर बस्नुहुन्थ्यो।
ए
बुवाले किन्नुभएको जग्गा हो सर पहिले पनि।
ए हजुर
त्यो भएको कारणले बुवाले किन्नुभएको जग्गा त्यही बसिराखेको सर। अहिले धेरै त छैन, त्यही 3-4 कट्ठा छ सर बुवाले किन्नुभएको जग्गा।
हजुर। ए ए
अनि त्यही उसमा चाहिँ अब बसिराखेको के अरे सर।
तपाईँ चाहिँ चौथो डिभिजनमा निस्किनु भयो नि सर?
हजुर, चौथोबाट निस्केको सर।
कुन ब्रिगेडबाट हो सर?
ब्रिगेडमा उसमा थिएँ सर, हेडक्वार्टरमा थिएँ सर।
हेडक्वार्टरमा। ए हजुर।
हेडक्वार्टरमा थिएँ। हेडक्वार्टर को बसाइ भेरिफाई गर्ने बेला हामी स्वैच्छिक भनेर चाहिँ स्वैच्छिक बाहिर अवकाश बाहिर निस्कियो।
ए अवकाशमा आउनुभयो। हजुर
निस्किसकेपछि यतै बाहिर बसियो सर।
हजुर
साथीहरू समायोजनमा जानुभयो कतिपय, हामी चाहिँ हजुर हजुर म बाहिर निस्केँ सर, बाहिर निस्केँ।
हजुर। तपाईँ चाहिँ बाहिरै निस्किनु भएछ है? तपाईँको पुर्ख्यौली घर चाहिँ रोल्पातिर भन्ने सुनेको हो सर?
हजुर सर, हाम्रो पहिले पुर्ख्यौली घर रोल्पा पनि हो, पाल्पा पनि हो सर।
ए पाल्पा पनि हो?
पाल्पा पनि हो सर, पाल्पा पनि हो, रोल्पा पनि हो, दुवै ठाउँ हो सर।
ए
उताको बसाइ पनि यताको बसाइ पनि हुन्थ्यो। यता अङ्कलहरू बस्नुहुन्थ्यो, अनि चाहिँ हामी उतै बस्थ्यौँ।
ए
अनि चाहिँ पढ्ने चाहिँ म यतै तानसेन पढेको हो सर।
तानसेन पढ्नुभयो है?
अँ सर, तानसेन पढेँ।
हजुर।
बसाइ चाहिँ फेरि हाम्रो अहिले पनि अङ्कलहरूसँग छुट्टा भिन्न भएको छैन, सँगै हो, सँगै बस्छौँ।
ए ए ए पाल्पा रोल्पा तल परासी होइन, चारैतिर छ अहिले चाहिँ।
हजुर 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 सर। अब चारैतिर छैन सर। अब त माथि उसको त पाल्पाको त बुवाले बेचेर तल झर्नुभएको सर, बेचेर तल झर्नुभयो।
ए हजुर।
अनि चाहिँ उता रोल्पातिरको पनि बेचियो सर।
अब यति छ बसाइ।
हजुर सर, अब यतै हो सर, यतै छ सर बसाइ।
सर आज मैले तपाईँ मार्फत चाहिँ म्याग्दीको सदरमुकाम बेनी हमला, जहाँ चाहिँ नन्दकिशोर पुन पासाङ कमान्डर र नेत्र विक्रमचन्द विप्लव कमिसार भएको त्यो महत्त्वपूर्ण मोर्चा, त्यो विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछु, जहाँ तपाईँ घाइते पनि हुनुभएको छ होइन सर? तपाईँ घाइते पनि हुनुभएको छ। त्यो विषयमा म त्यति बेलाको त्यो योजना कार्यान्वयन र रिट्रिटसम्मको कुरा चाहिँ तपाईँसँग गर्नेछु, एक एक कुराहरू खोल्नेछु। त्योभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ त्यो सुर्खेत दाङ र सल्यानको सिमानामा पर्ने एउटा त्यो ठुलो लेक त्यो लेकमा चाहिँ तपाईँहरू आर्मीसँग यस्तो घमासान भिडन्त भयो, यस्तो नजिकबाट चाहिँ भिडन्त भएको छ कि त्यहाँ तपाईँहरू थुप्रो क्षति भएको छ र त्यो ठाउँबाट चाहिँ तपाईँ मुस्किलले बाँचेर फर्किनु भएको छ। त्यो विषयमा पनि कुराकानी गर्नेछु है सर। खासमा त्यो लडाइँ चाहिँ कसरी सुरु भएको थियो सर?
हाम्रो भयो सर, हाम्रो सर्वे दैलेखको सर्वे हो सर।
ए, दैलेख जाने भन्ने हो?
हजुर सर, दैलेख सदरमुकामको सर्वे हो सर।
हजुर।
अनि हामी तिन टिम भएर लाग्यौँ। एउटा टिम चाहिँ माथि रुकुमको माथिल्लो पहाडी भेगबाट जाने, त्यहाँबाट गयो एउटा टिम।
ए,
एउटा टिम चाहिँ सल्यानको मध्य भेगतिरबाट गयो र हामी चाहिँ तल दक्षिणबाट गयौँ सर।
तपाईँहरूको यात्रा सुरु चाहिँ कहाँबाट भएको थियो सर?
हाम्रो यात्रा सुरु हाम्रो यता प्युठानबाट हो सर।
ए, प्युठानबाट सुरु भएको थियो है?
प्युठानबाट सर। प्युठानको यता यो ऊबाट यता नारीकोट बानीकोट भन्ने ठाउँबाट त्यहाँबाट सुरु भएको सर यात्रा।
हो। हजुर हजुर हजुर
पहिले यतै थियौँ, गुल्मी अर्घाखाँचीतिर यतै थियौँ सर।
हजुर।
अनि अलि फर्मेसनबद्ध हिसाबले चाहिँ अलि ठुलो फर्मेसनको हिसाबले त्यहाँबाट सुरु भयो सर।
ए
त्यहाँबाट सुरु भयो। अनि त्यसपछि प्युठानको माथिल्लो माथिल्लो भेगबाट
ए हजुर।
यता रोल्पाको तल्लो भेग हुँदै
ए हजुर।
दाङ झऱ्यौँ। हजुरको यो यता यो होल्यारीभन्दा पल्लो साइड, त्यो होल्यारीकै आसपासबाट पल्लो साइड हुँदै त्यहाँबाट दाङ झऱ्यौँ।
हो हो। हजुर।
दाङ झरेर दाङको हापुरको माथिल्लो माथिल्लो साइड हुँदै, हापुरको माथिल्लो साइड हुँदै अनि त्यहाँबाट शारदाको वल्लो किनारबाट पारिपट्टि लाग्यौँ सर।
ए हजुर। ए, तपाईँहरूको फर्मेसन चाहिँ ठुलो हो सर?
पारिपट्टि। हजुर सर, फर्मेसन हाम्रो थियो सर लगभग लगभग 700-800 जनाको थियो सर।
ठुलो रहेछ है।
हजुर सर।
तिन टिममा गइरहेछ, एउटा रुकुमको माथिल्लो भेगबाट गइरहेछ, एउटा बिचबाट गइरहेछ, तलको टिममा चाहिँ तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर हजुर, तल्लो हजुर।
ए हजुर
अनि त्यो जाँदै गर्दा हाम्रो रातभरिको हिँडाइ थियो के अरे सर, अलि हजुर रातिको हिँडाइ हो सर।
हजुर। ए, राति पनि हिँड्नु पर्थ्यो होइन? हजुर।
अनि दाङ हापुरतिर हामी राति खाना खाएर दाङको हापुर उता पल्लो बगर भन्छ के भन्छ त्यो ठाउँबाट खाना खाएर निस्क्यौँ।
हो
निस्किसकेपछि उता सल्यान र सुर्खेत, अलिक तल सुर्खेत, माथिपट्टि सल्यान, यतापट्टि दाङ, अनि तल्लोपट्टि बर्दिया राष्ट्रिय निकुञ्ज,
हो हो हो।
त्यता पुग्ने बेला आर्मीसँग भिडिन्त भयो सर।
अलिकति चाहिँ तपाईँहरूलाई के अनुमान थियो सर, हाम्रो अगाडि चाहिँ कतै आर्मीहरू चाहिँ त्यो चाहिँ अवरोधको रूपमा आउँदैछ भन्ने कुरा केही थाहा थियो कि थिएन सर? यो सल्यानको कालीमाटीकै वरिपरि हो सर होइन र?
हजुर हजुर हजुर।
अलिक नजिकै त हो। केही शङ्का थियो सर?
पहिले अपुष्ट समाचार चाहिँ थियो सर, खबर आइराखेको थियो।
खबर चाहिँ आइरहेको थियो है?
त्यही पनि चाहिँ यही ठाउँमा यस्तो हुन्छ भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा थिएन सर।
हो।
समाचारहरू चाहिँ आइराखेको थियो, जानकारी चाहिँ थियो सर, जानकारी थियो।
ए
अनि माथि डाँडामा गएर, माथि पहाड माथि डाँडामा गएर बसिराखेका थियौँ एकैछिन।
ए, त्यो अग्लो पहाड हो नि सर?
हजुर हजुर हो सर।
हजुर
अनि बसिराखेका थियौँ एकैछिन आराम गर्ने भनेर बसिराखेका थियौँ। अनि हामीसँग कमिसार पनि हुनुहुन्थ्यो, उद्धव, वास्तविक नाम चाहिँ भुले सर, कमिसार हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि हामी सँगै थियौँ। अनि मेन चाहिँ टार्गेट गरेर हामीलाई हान्यो। हामीलाई हानिसकेपछि हामी हान्यो सर।
तपाईँहरू आराम गर्दा गर्दै हान्यो नि सर?
हामी यो बिहानको कुरा छ।
यो बिहान कि बेलुकाको कुरा सर?
बिहान हल्का चाहिँ घाम लागेको थियो, भर्खर घाम झुल्किएको थियो सर।
हो।
रातभरिको हिँडाइ थकाइ, अनि एकैछिन बसौँ भनेर भन्ने भएको थियो। अनि त्यसपछि साथीहरूको कसैले हतियार भुइँमा राखेका थिए, कसैले समातिराखेका थिए, कसैले बोकेका थिए।
ए,
भर्खर बस्न लागेको बेला हान्यो। हानिसकेपछि एकदम क्लोज फाइट हो सर, एकदम क्लोज।
नजिकै आएर हान्यो सर? ए,
अनि हान्दा बित्तिकै कतिपय साथीहरू कभरमा गएर कभर लिएर हान्नुभयो। अनि त्यसपछि हामी सामान्य परेको भरि फायर गर्न पाइएन सर, फायर गर्न पाइएन एकदम सर।
त्यस्तो नजिक भयो नि सर?
अनि छपाछप गर्ने स्थितिमा थियौँ क्या सर हामी, समाति एकदम सर, पुरै हातले समाउने त्यस्तो क्लच नजिकै।
त्यो आर्मीसँग त्यस्तो नजिक है?
अनि त्यहाँ हानिसकेपछि साथीहरू कति हो जति त्यहाँ ढल्ने साथीहरू ढल्नुभयो, 8-9 जना कति ढल्नुभयो साथीहरू ढल्नुभयो, ठाउँको ठाउँ ढल्नुभयो।
फायरिङ भयो अब। ए त्यो ठाउँको ठाउँ नि?
अनि त्यसपछि हामी फायरिङ गर्ने ऊ नै भएन सर, फायरिङ गर्ने मौका नै भएन। अनि त्यहाँबाट उतापट्टि झऱ्यौँ सर, त्यहाँबाट उतापट्टि पाखा उतापट्टि लाग्यौँ।
ए
उतापट्टि पाखा लगाइसकेपछि बम हान्यो। अनि त्यसपछि 2 इन्च लन्चर हान्यो। अनि त्यसपछि ऊ हान्यो, हाते ग्रेनेडहरू हान्यो। अनि त्यो भइसकेपछि हामी त्यहाँबाट तल दक्षिणतिर गयौँ।
ए लगभग कति मिनट जति भयो सर त्यहाँ फायरिङ चाहिँ, दोहोरो फायरिङ चाहिँ?
फायरिङ भयो सर, दोहोरो फायरिङ सर लगभग लगभग 25 मिनटदेखि आधा घन्टा जति दोहोरो फायरिङ भयो सर।
त्यो पनि लामो समय हो नि सर युद्धको त, 25 मिनट भने त लामो हो नि है।
एकदम एकदम सर। अनि त्यो पनि हाम्रो अगाडि गएका साथीहरूले पछाडि फर्केर सपोर्ट दिनुभयो र अनि बाँच्ने चान्स पाइयो सर।
ए नत्र भने तपाईँहरू त घेराबन्दीमा हुनुहुन्थ्यो होइन?
अघि हामीलाई घेरा गरिसकेको थियो सर, तल सी आकारमा तलतिरबाट पनि, हामी आएको बाटोतिरबाट पनि, अनि त्यसपछि यता उत्तर साइडतिरबाट पनि, अनि त्यसपछि हल्का पश्चिम साइडतिरबाट पनि घेराबन्दी सी आकारमा आएको थियो सर।
पुरै घेराबन्दी। ओहो, तपाईँहरूको हातमा त हतियार पनि छैन फेरि, बिसाउनु भएको छ होइन, आराम गर्नु भएको छ,
अनि त्यो भइसकेपछि हाम्रो हो एकदम सर। अनि हो, अनि झोला छुट्यो सर, झोला हतियार सबै सबै छुट्यो। अनि चाहिँ पाइएन सर।
त्यो टिप्नै पाइएन।
हाम्रो उद्धव सर हुनुहुन्थ्यो, उहाँको झोला पनि छुट्यो।
हजुर सर, तपाईँले त्यो दिनलाई सम्झिनुहोस् त, तपाईँले चाहिँ झ्याप्पै फायरिङ भएपछि मात्रै थाहा पाउनुभयो कि के भयो सर तपाईँको सवालमा चाहिँ?
यो ऊ भयो सर, यो झ्याप्पै नजिकै आयो, नजिकै आयो, पगमा आसला रन्डीका बान भनेर भन्यो। त्यो भन्न बेर न फायर गर्न बेर सुरु गर्यो क्या सर।
ए गाली गर्दै फायरिङ गर्दै
गाली गर्दै फायर गर्यो। अनि त्यसपछि त्यो भएपछि
तपाईँ पनि छक्कै पर्नुभयो होला नि?
हामी एकदम सर। अनि त्यसपछि ठोक पगमा आसल रन्डीका बान ठोक भनेर भन्यो, फायर गरिहाल्यो सर। अनि त्यसपछि हजुर हजुर।
ए गाली पनि गरेको छ, हान्न पनि हानेछ होइन?
अनि त्यसपछि त्यो भएपछि पुरै यति भीषण हान्यो, यति भीषण हान्यो। त्यो महिना चाहिँ उसको थियो सर, पुसको महिना हो जस्तो लाग्छ, पुसको महिना थियो।
हजुर,
अनि त्यसपछि पुरै के सर, हाम्रो वरिपरि त पुरै कुहिरो ला जस्तै त्यस्तै त्यो हतियारको ऊ धुवा, त्यो गोली पड्केको धुवा, कुहिरो ला जस्तो गोली पड्केको धुवा।
कुहिरो लागेको जस्तो।
अनि त्यसपछि वरिपरि त्यो
ओहो,
माटो चाहिँ उडाएर पुरै चाहिँ केही देखिन्थेन सर। हामी त पुरै अन्धाधुन्द हो त्यस्तो फायर गर्यो सर।
त्यो गोलीले त्यस्तो फायरिङ सर?
अनि त्यसपछि त्यो गोलीको धुवाले केही पनि देखिन्थेन। अनि माटो र अनि गोलीको धुवाले केही पनि देखिन्थेन। अनि उतापट्टि अन्धाधुन्द उतापट्टि दौड्यौँ, उतापट्टि पल्लो पाखा दौड्यौँ, पल्लो पाखा
ए भन्नाले त्यहाँ फायरिङ गर्ने अवस्था भएन।
भएन
अब कमान्डरले भन्नुभयो निस्किने भन्नुभयो, अब
निस्किने भनेर भन्नुभयो। अनि त्यसपछि हाम्रो उद्धव सरहरू माथिल्लो पल्लो भेगबाट माथि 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 उता पश्चिम साइडतिर कर्नुभयो कमिसारको टिम।
कमिसारको टिम चाहिँ
अनि त्यसपछि हामी कमिसारको स्टाफ लगायत पनि कतिपय हामी तल्लो दक्षिण भेगतिर झरियो सर। अपर्चर भयो सर, एकदम सरप्राइज भयो। सरप्राइज भइसकेपछि कमान अनुसार चाहिँ जाने भन्ने कुरै चाहिँ भएन सर।
हो जो जो जसरी निस्किन्छ निस्किन्छ।
कमान चाहिँ छेटबिछेट भयो सर, छेटबिछेट भयो। त्यो भइसकेपछि उहाँहरू अलिक पल्लो साइडबाट उतातिर कर्नु भएछ।
ए
अनि हामी लास्टमा थियौँ, हामी लास्टमा भएकालाई चाहिँ उतातिर जाने चान्सै नै भएन।
हजुर,
माथिबाट उ गरिहाल्यो, माथिबाट ओभरट्याक गरिहाल्यो।
अर्को घेरा हालेछ फेरि है।
हजुर, माथिबाट फायर गर्दै ओभरट्याक गरिहाल्यो।
ए
ओभरट्याक गरिसकेपछि हामी तल दक्षिणतिर झऱ्यौँ, दक्षिणतिर झऱ्यौँ।
तर त्यो अर्को चाहिँ खाली रहेछ होइन सर, तपाईँहरू झरेको अर्को चाहिँ?
हजुर हो, त्यतापट्टिको अर्को चाहिँ खाली रहेछ। अनि चाहिँ त्यतातिर झऱ्यौँ। त्यतातिर झरिसकेपछि उसले चाहिँ बढी हामीलाई देख्यो, हामीलाई देख्यो, हामीलाई देख्यो, हाम्रो ग्रुपलाई मात्रै देख्यो।
ए तपाईँको ग्रुपलाई? ए
अनि त्यसपछि हाम्रो पछाडि आउन थाल्यो। हाम्रो पछाडि आउन थालेपछि उता अगाडि गएको टोलीले फर्केर फेरि ब्याक फायर गरिसकेपछि ऊ चाहिँ पछाडि हट्यो।
ए भन्नाले तपाईँहरू भाग्दै गर्दाखेरि चाहिँ तपाईँहरूले नै टार्गेट गर्यो बढी, तपाईँहरू देखेर
हो हो, हामीलाई नै टार्गेट गरेर, हो हामीलाई नै टार्गेट गरेर गयो।
पछि पछि आउन लाग्यो है सर?
हो, अनि त्यसपछि हाम्रो पछाडिबाट अर्को हाम्रै टिमले सपोर्ट दिएपछि अनि त्यसपछि ऊ चाहिँ पछाडि हट्यो।
ए भन्नाले तपाईँहरूभन्दा अगाडि गएको टिमले चाहिँ तपाईँहरूलाई सपोर्ट हानिदियो।
पछाडि फर्केर सपोर्ट, पछाडिबाट सपोर्ट दिएपछि हामी बाँच्यौँ। अनि त्यसपछि हामी अरू साथीहरू त्यतैबाट चाहिँ तल्लो लाइन चाहिँ उता सुर्खेतको ऊ साइडतिर कालीमाटी साइडतिर निस्किन जानुभएछ।
ओहो।
अनि हामी चाहिँ उताबाट उ गरिसकेपछि माथिबाट ओभरटेक गरिसकेपछि हामी उतातिर जान पाएनौँ। अनि त्यसपछि हाम्रो टिमभरि लगभग लगभग खेरखार गर्दाखेरि हामी एक प्लाटुन बसेछौँ, एक प्लाटुन चाहिँ यता छुटेछौँ।
हो।
अनि चाहिँ त्यहाँबाट तल झऱ्यौँ, तल गङ्गटे भन्ने गाउँ छ तल सुर्खेत साइडतिरको गाउँ चाहिँ हो सर।
ए हो, सुर्खेतको। हो।
गङ्गटे भन्ने गाउँमा झऱ्यौँ, त्यहाँ साना साना झोप्रा झोपडी घरहरू थिए।
हजुर।
अनि त्यहाँ झऱ्यौँ, त्यहाँ झरेर त्यहाँबाट पनि कटेर बर्दिया राष्ट्रिय निकुञ्जतिर पस्यौँ।
ए
बर्दिया राष्ट्रिय निकुञ्जतिर पसिसकेपछि त्यहाँ घेरा हालेर एक हप्ता बस्यो सर।
त्यहाँ पनि घेरा हाल्यो फेरि?
घेरा हालेर एक हप्ता बस्यो सर, एक हप्ता बस्यो। अनि त्यसपछि हामी निस्किँदै निस्केनौँ। अनि चाहिँ त्यो एक हप्ता निस्किने अवस्थै भएन सर।
त्यो निस्किने अवस्थै भएन नि सर?
एक हप्तासम्म अलि अग्लो ठाउँमा जाने अनि चाहिँ हेर्ने, यसो कता कति देखिने ठाउँमा, कता कति अलि देखिने ठाउँमा गएर बाइनाकुलर लाउने हेर्ने गर्ने गर्थ्यौँ। अनि क्याम्पिङ, अस्थायी क्याम्पिङ राखेर बस्यो।
हो।
अनि त्यसपछि एक हप्तापछि
खानपिन नि सर, त्यो बिचमा अलिकति कुरा गर्नुहोस् त।
खानपिनको कुरा त हामीसँग अलिअलि भएको छुट्याइहाल्यो सर, उहीँ माथि नै छुटिहाल्यो, भिरन्तमा छुटिहाल्यो।
ए उहीमाथि भिरन्तमा छुट्यो। हजुर
अनि त्यसपछि अलिअलि बाँकी थियो सर साथीहरूसँग कता कति अलिअलि सानो झोला बोक्ने साथीहरूसँग थियो, अलिअलि सातु अनि अलिअलि भुटेको मकै थियो।
हजुर। ए
त्यही मकैले चाहिँ थोरै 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 दिनमा त्यही 5-7 दाना 8-10 दाना खाने गर्थ्यौँ सर दिनमा, मुठीको हिसाबले सर ठ्याक्कै।
मुठीको हिसाबले।
अनि त्यसो गरेर हामी लगभग 4 दिन चाहिँ कतायौँ सर। अनि कतिपय साथीहरूसँग ऊ रहेछ नुन अनि चाहिँ लसुन पिसेर राख्नु भएको रहेछ, अनि त्यो चाहिँ खाइयो।
ओ त्यो भोक तार्नलाई
भोक तार्नलाई एक हप्ता लगभग 4 दिनसम्म चाहिँ त्यो प्रक्रिया भयो। अनि त्यसपछि पछि चाहिँ त्यो जङ्गलका ऊहरू खान मिल्ने घाँसहरू, खान मिल्ने तरकारी लागेका, काँचो खान मिल्ने तरकारी लागेका तरकारीहरू चाहिँ खाइयो सर। तरकारी खाइयो, जे जे भेटिन्छ खान मिल्ने त्यो खाँदै अनि चाहिँ खोलातिर गयो, पानी ल्यायो, पानी खायो आयो, अनि चाहिँ त्यस्तो गरेर चाहिँ बाँचियो
जे जे भेटिन्छन् खान मिल्ने चाहिँ। ओहो, तपाईँहरूको टिमले असाध्यै दुःख पाएछ नि सर त्यहाँ?
एकदम सर। अनि त्यसो गरेर बसियो सर, एक हप्ता त्यसरी बसियो।
हजुर।
अनि त्यसपछि 8-7 दिनको दिन साँझ गयो, ऊ उठ्यो भन्ने कुरा चाहिँ गाउँलेहरूसँग यसो बुझ्न गयौँ। बुझ्न गएपछि उठ्यो, आज साँझ गयो
ए आर्मी निस्क्यो भन्ने भयो।
निस्क्यो भन्ने भयो सर। राति बुझ्न गएको, आज गयो साँझ गयो उठ्यो भन्ने छ भन्ने कुरा गरे।
हजुर।
गरिसकेपछि अनि 8 दिनको दिन बिहान हामी निस्क्यौँ। 8 दिनको दिन बिहान निस्क्यो।
8 दिनको दिन बिहान।
8 दिनको दिन बिहान निस्किसकेपछि पुरा हातखुट्टा पनि लाग्दैन भोकले। अनि बडो मुस्किलले गाउँमा आयौँ।
ए
गाउँमा तल गाउँमा झऱ्यौँ। गाउँमा झरिसकेपछि गाउँमा साथीहरूलाई कन्ट्याक्ट गरिदिए त्यहाँका गाउँलेले, त्यहाँका जनताले।
ओ हो।
अनि त्यसपछि त्यहाँबाट निस्कियो सर साँझ 8 दिनको दिन।
हजुर।
बिहान पनि निस्किएन, 8 दिनको दिन त्यो 12-1 बजेतिर हो सर, बिहानै पनि होइन, 12-1 बजेतिर निस्कियो।
ए हजुर।
अनि त्यहाँ गाउँमा गयौँ। गाउँमा गइसकेपछि गाउँले खबर गऱ्यौँ, त्यहाँ सम्पर्क पोस्टतिर खबर गऱ्यो। खबर गरिसकेपछि साथीहरू लिन आउनुभयो।
ए
लिन आउनुभयो र अनि त्यसपछि साँझ त्यही 7:30 8 बजेतिर त्यहाँबाट हिँडाइ सुरु भयो।
खानपिन पनि भयो सर?
खानपिन त त्यति बेलासम्म भएको थिएन सर, भएको छैन सर, भएको छैन।
त्यो 8 दिनसम्म भएको छैन।
खानपिनको व्यवस्था त्यो हामी हिँडेर ठाउँमा नपुग्दासम्म खानपिनको कुरा त्यस्तै थियो सर। अनि एकदम सर अलिअलि साटो खुवाउनु भयो,
ल खतरा हुनु भएको छ नि। ए
त्यहाँको दाजुभाइले साटो खुवाउनु भयो, दिदीबहिनीले, गाउँलेहरूले।
हजुर, गाउँलेहरूले। हजुर।
अनि अलिअलि साटो खाइयो। अनि त्यो साटोलाई खाएपछि चक्कर लाग्यो सर, झन् बढी चक्कर लाग्न थाल्यो। अनि त्यो भएपछि खाइएन। 25-30 जना जानुभएको थियो हामीलाई लिन, रिसिभ गर्न जानुभएको थियो।
रिसिभ गर्न। हजुर।
अनि त्यसपछि त्यहाँबाट चाहिँ फर्केर फेरि यतै हापुरतिर, यतै बगरतिर ल्याउनु भयो। अनि चाहिँ त्यहाँबाट फेरि माथिल्लो साइडमा त्यो 8 दिनको भोको सपना नै विपना भयो सर।
ए
ठ्याक्कै यहाँ गइयो भने थाहा भएन।
पुरै तपाईँहरू त बेहोस जस्तो हुनुहुन्छ नि।
बेहोस एकदम सर
तपाईँहरूको साथमा घाइतेहरू त हुनुहुन्न?
हुनुहुन्थेन सर, हाम्रो साथमा घाइतेहरू हुनुहुन्थेन सर।
हुनुहुन्न थिएन है?
घाइतेहरूलाई हामी तल हामीलाई लिन जानुभयो। अनि बाँकी घाइतेहरू त्यहाँ जङ्गलमा कताकति भएका घाइतेहरूलाई त्यो दिन सेना उठिसकेपछि लिन जानुभएछ।
हो। ए, अर्को टिम गएछ होइन?
अर्को टिम गएर एक टिम उतातिर एक टिम यता हामीलाई लिन रिसिभ गर्न जानुभयो अनि लिएर आउनुभयो। अनि हामी चाहिँ सकुशल भएकाभरि
ए
आयौँ, ल्याउनु भयो। अनि त्यसपछि दाङको माथिल्लो भेगतिर लिएर खाना खुवाउनु भयो।
ए
खाना कति बेला खुवाउनु भयो? रातिको लगभग 12 बजीतिर खुवाउनु भयो होला।
ए
अनि त्यसपछि खाना खाएर हिँड्ने भन्ने प्लान थियो।
हजुर,
अनि खाना खाइसकेपछि हामी बेहोस, सबै पुरै बेहोस सर, लगभग त्यही 15-18 जना थियौँ सर हाम्रो टिममा।
त्यो खाना लाग्यो है सर?
लाग्यो सर, लाग्यो। अनि चाहिँ खाना खाना बित्तिकै बेहोस भयो। बेहोस भएपछि सपना विपना के हो थाहा भएन
ओहो हो हो, त्यो 8 दिनपछिको खानाले तपाईँहरूले बेहोस बनायो।
हो। अनि त्यसपछि बेहोस बनायो। बेहोस बनाइसकेपछि
हजुर
हामी त्यहाँबाट हिँड्ने भन्ने कुरा भएन। अनि त्यसपछि सुरक्षा अवस्था खतरा छ भनेर भन्दै थिए, सपना विपना हुन्थ्यो।
हजुर,
अनि त्यसपछि मरे मरिन्छ, बाँचे बाँचिन्छ, हामी त सक्दैनौँ भनेर भनियो।
त्यही बस्नुभयो।
हजुर, सके नसके बोलियो, यति प्रतिक्रिया दिइयो साथीहरूलाई।
हजुर,
अनि त्यसपछि बसियो पछिल्लो दिनभरि चाहिँ राति खाना खाएको पछिल्लो दिनभरि त्यहीँ बसियो।
हो,
बसिसकेपछि अनि साँझ पख सक्नुहुन्छ कि सक्नुहुन्न हिँड्न भनेर भन्नुभयो। अनि चाहिँ खै सकिन्न होला भनेर भयौँ। अनि त्यसपछि साथीहरूले डोर्याउँदै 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 माथिल्लो भेगतिर ल्याउनु भयो, डोर्याउँदै ल्याउनु भयो त्यो।
हजुर। ए, त्यो असुरक्षित ठाउँ रहेछ होइन?
हजुर सर, हो, डोर्याउँदै माथि ल्याउनु भयो। अनि चाहिँ त्यहाँ लगभग एक हप्ता जति हामीलाई ऊ लाग्यो सर, एक हप्ता जति, एक हप्ता लगभग धन्नै एक हप्ता रेस्ट त भएन सर।
रेस्ट गर्नुभयो। ए
खानाको नसा चाहिँ लगाइराख्यो अनि अन्नको नसा लगाइराख्यो।
ए
अनि त्यसपछि एक हप्तापछि अलि होस खुल्यो, अलि होस खुल्यो।
ए
अनि त्यसपछि साथीहरू उता असमतिर जानुभएछ, अगाडि जाने साथीहरू जानुभएछ, माथिबाट जाने साथीहरू पनि, अनि हामीसँगका अगाडिका साथीहरू पनि जानुभएछ।
ए
अनि एक जम्मा जम्मी गर्दाखेरि सबै खेरखार गर्दाखेरि एक प्लाटुन भइयो।
ए
अनि एक प्लाटुन भइयो। अनि उहाँहरू पश्चिम गएर ऊ हान्नुभयो सर, अगाडि जाने टोलीभरि यता उसको सबै यो दैलेखको उसको रेकी सबै कागजपत्रभरि त्यो डाँडाबाट सबै उनीहरूले सेनाले लग्यो
ए, पहिलो त्यो भिरन्तबाट?
भिरन्तबाट। अनि त्यो भइसकेपछि त्यहाँको एक्सपोज भइसकेपछि अब कहाँ जाने भनेर भनेपछि तुरुन्तै चाहिँ छिट्टै चाहिँ यता ऊ जानुभयो साथीहरू, अछाम साफेबगर जानुभयो।
ए हो, ए
अगाडि जाने साथीहरू अगाडि कट्ने, माथिबाट जाने साथीहरू र तलबाट अगाडि जाने साथीहरू चाहिँ साफेबगर जानुभयो, अछामको साफेबगर।
हो,
अनि अछामको साफेबगर हान्दा बित्तिकै अनि उताबाट खबर आयो, ल यता हामी उ गर्छौँ, यता हामी चाहिँ एक्सन गर्छौँ,
ए
तपाईँहरू त्यहाँ सुरक्षित रहनु होला भनेर खबर आयो। खबर आइसकेपछि हामी सुरक्षित त भयौँ।
हजुर,
अनि त्यसै त्यो एक्सन गर्दा बित्तिकै सबै पश्चिमतिर गएर घेरा हाल्न लाग्यो, सबै ब्लक गर्न लाग्यो माथि, सबै उता अछामबाट चाहिँ फर्किन दिएन, सबै ब्लक गर्न लाग्यो।
ए हो
अनि पश्चिमतिर गइसकेपछि उतातिर अलि व्यवस्थापनको पनि
हो हो
व्यवस्थापन अथवा चाहिँ व्यवस्थाको पनि अलि अभाव, व्यवस्थापनको अभाव त्यो भइसकेपछि आउनुपर्ने यतै।
हो, हजुर,
अनि साथीहरूलाई चाहिँ सबै ब्लक गर्यो। ब्लक गरिसकेपछि हामी फेरि यहाँबाट त्यो एउटा प्लाटुनले सबै सामानहरू तयार गरेर फेरि सल्यानको श्रीनगर भन्छ के
हो, शीतलपाटी हो।
शीतलपाती, श्रीनगर यता शीतलपाती हान्न गयौँ। ए सदरमुकामभन्दा तल तल त्यहाँ हान्न गयो, त्यहाँ हान्न गयो।
ए, तल हो,
त्यहाँ हानिसकेपछि त्यहाँ सफल बनायौँ।
हो। त्यो चाहिँ खास गरेर अछाम हानेर आएको टिमलाई चाहिँ छेक्नलाई चाहिँ त्यो बाटो खोल्नु पर्ने थियो होइन सर? त्यहाँ त्यो बाटो खोल्नलाई हान्नु भयो नि तपाईँहरूले, त्यो त बाटो खोलिदिनको लागि, त्यो दिमाग भुलाइदिनको लागि होइन?
हजुर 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 हजुर। अनि त्यहाँ उ गरियो, त्यहाँ पूर्ण चाहिँ सफल गरियो।
हजुर, सफल भयो।
सफल गरिसकेपछि ल यता आएछ भनेर उनीहरू चाहिँ त्यहाँबाट विकेन्द्रित भएर अब यहाँबाट चाहिँ उसलाई जोगाउनुपर्छ या दाङ या भने चाहिँ तल उसलाई चाहिँ नेपालगञ्ज जोगाउनुपर्छ भन्ने हिसाबले उनीहरू तलतिर केन्द्रित भयो।
हो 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 हो,
तलतिर केन्द्रित भइसकेपछि हजुर माथितिर निस्क्यो, उताको पश्चिमतिरको टिमलाई चाहिँ यता निस्किन सजिलो भयो, हामीले ढोका खोलिदियौँ अनि सजिलो भयो सर।
तपाईँहरूको टिम निस्क्यो। हो, हजुर हजुर हजुर,
अनि त्यस्तो भयो त्यहाँको चाहिँ
दुःख पाइएछ होइन?
अवस्था चाहिँ त्यो हो सर।
एकछिन त्यो बेनी पुगौँ न सर। म्याग्दीको सदरमुकाम बेनी, जहाँ चाहिँ नन्दकिशोर पुन पासाङ कमान्डर र नेत्र विक्रमचन्द विप्लव कमिसार भएको त्यो लडाइँ, त्यो चाहिँ आंशिक सफलता मिलेको त्यो लडाइँ, त्यो लडाइँतिर एकछिन म दर्शकहरू त्यहाँ पुगाउन चाहन्छु। त्यसको तयारी चाहिँ रोल्पा रुकुमबाटै सुरु भयो होइन सर? हामी तयारीबाट जाउँ न।
हजुर सर, तयारी चाहिँ रोल्पा रुकुमबाट भयो सर, यताको तयारी।
हो।
अनि उताको तयारी चाहिँ हामी त्यतै थियौँ सर, त्यतै गऱ्यौँ त्यताको तयारी।
ए, तपाईँहरू त्यो बेलामा त्यही हुनुहुन्थ्यो?
हजुर सर, हामी त्यतै थियौँ सर, हाम्रो कार्यक्षेत्र नै त्यही हो सर।
कुन जिल्लामा हुनुहुन्थ्यो सर?
हामी त्यति बेला चाहिँ कतिपय उसमा थियौँ सर, कतिपय चाहिँ हामी माथि कास्कीको माथिल्लो भेगतिर थियौँ सर। माथि कास्कीको यता माथि सिक्लेस टाङटिङ अनि चाहिँ माथि यता यो लान्द्रो घान्द्रुक त्यतातिर थियौँ सर।
हो हो,
कोही कोही चाहिँ यता उतिर थियौँ सर, कोही चाहिँ यता यो बागलुङको माथिल्लो भेग यता यो ढोरपाटन साइडतिर।
हजुर। ए
अनि हामीले त्यतातिर तयारी गर्दै गऱ्यौँ।
हजुर,
अनि त्यसपछि यता मेन ठुलो टिमले चाहिँ यतै त्यतैतिर गऱ्यो सर।
रोल्पा रुकुमतिर गऱ्यो। तपाईँहरूलाई पनि थाहा थियो सर अब बेनी आक्रमण हुँदैछ भन्ने कुरा?
हामीलाई चाहिँ खासै थाहा थिएन सर, खासै थाहा थिएन, तयारी भइराख्यो गरियो के अरे सर, थाहा थिएन।
ए ए हजुर
तयारी भएर सबै सकिसकेपछि हामी चाहिँ ढोरपाटनमा जोडियौँ सर।
हजुर। ए, ढोरपाटनमा चाहिँ मुख्य फोर्ससँग जोडिनु भयो।
हजुर हजुर, मुख्य फोर्ससँग चाहिँ जोडियो ढोरपाटनमा। अनि त्यसपछि त्यहाँबाट म्याग्दीको मुना ताकम हुँदै गइयो सर।
हजुर हजुर। यात्रा कतिको सहज थियो सर?
यात्रा त गाह्रै थियो सर, यात्रा गाह्रो थियो। त्यत्रो चाहिँ हजारौँको उसलाई चाहिँ हजारौँको फोर्सलाई चाहिँ व्यवस्थापन गर्ने, सुरक्षाको व्यवस्था, सुरक्षाको चुनौतीको व्यवस्थापन, खानाको खानपिनको व्यवस्थापन, अनि अन्य अरू प्राविधिक तयारीको व्यवस्थापन गाह्रै थियो सर, गाह्रो थियो।
हो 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 हो। ढोरपाटनबाट चाहिँ तपाईँहरू लगभग कति दिनपछि पुग्नुभयो सर?
ढोरपाटनबाट त हामी ढोरपाटनबाट दिउँसोको यात्रा भयो सर। दिउँसोको यात्रा हामी ढोरपाटनबाट दिउँसोको यात्रा गऱ्यौँ।
ए
अनि त्यसपछि तल उ गयौँ सर, दिउँसो लगभग 12-1 बजेतिरदेखि यात्रा भयो हाम्रो।
ए
अनि तल म्याग्दीको मुना ताकम मुनातिर गएर बसियो।
हजुर।
कतिपय चाहिँ यता रुमतिर गएर बस्नुभयो साथीहरू।
ए, फरक फरक फर्मेसन विभाजित भयो सर?
अनि हजुर हजुर, फर्मेसन अलग अलग थियो सर।
ए हजुर।
कोही यता पश्चिमतिरबाट, कोही दक्षिणतिरबाट, कोही उत्तरतिरबाट, अनि कोही चाहिँ उता पूर्वतिरबाट।
हो। ए ए हजुर,
अनि पूर्वतिरको टोली चाहिँ लगभग हप्ता 10 दिन अगाडि पारिपट्टिबाट जानुभयो त माथि म्याग्दीको माथिल्लो भेगबाट अर्को रुटबाट माथि उसको सिमाना हुँदै माथि मुस्ताङको सिमाना हुँदै त्यहाँबाट जानुभयो।
अर्को रुटबाट जानुभयो। ए ए हजुर
अनि हामी चाहिँ यता उत्तरपट्टिबाट पऱ्यौँ।
हजुर
अनि सदरमुकामको माथि तपबाट पऱ्यौँ हामी।
हजुर।
तपबाट गएर अनि उताबाट चाहिँ कतिपय तपबाट, कतिपय चाहिँ तपबाट पनि अलि पर गएर पर जिल्ला प्रशासन कार्यालयतिरबाट त्यतापट्टिबाट
हो हो
पऱ्यौँ। अनि त्यसपछि हाम्रो टिम चाहिँ प्रशासन कार्यालयतिर पऱ्यो।
हजुर
अनि अरू साथीहरू चाहिँ ब्यारेकतिर पर्नुभयो।
हजुर,
अनि उता प्रशासन कार्यालय टुङ्गिसकेपछि यता ब्यारेकतिर जोडियो।
ब्यारेकमा जोतिनु भयो। हजुर, त्यो बेलुकीको कुरा गरौँ न सर।
ब्यारेकतिर जोड्ने बेला
तपाईँहरू त्यो बेनी चाहिँ कति बजीतिर पुग्नुभयो सर बेलुकी?
बेलुकी हामी यता ऊबाट चाहिँ हामी लगभग 6 बजेबाट सुरु गऱ्यौँ सर, हिँडाइ सुरु भयो सर।
हजुर, अन्तिम सेल्टरबाट।
हजुर सर, अन्तिम सेल्टरबाट 6 बजे हिँडाइ सुरु भयो सर।
हजुर
अनि अन्तिम सेल्टरबाट 6 बजे हिँडिसकेपछि लगभग लगभग 6 बजे 5 बजेतिरबाट लगभग लगभग त्यति बेला चाहिँ एकुरेट मैले चाहिँ घडी चाहिँ हेरेन, लगभग 5-6 बजेको वरिपरिबाट सुरु गरियो, हिँडाइ सुरु भयो।
हजुर। हो, 5-6 बजे कि वरिपरिबाट?
सुरु भइसकेपछि त्यहाँ हामी लगभग 11 बजे पुगेका थियौँ सर, 11 बजेतिर पुगेका थियौँ सर।
हजुर। 11 बजे है। तपाईँहरू आफ्नो आर्कमा जाने बेला त्यहाँ फायरिङ भइसकेको थियो?
हाम्रो आर्कमा जाँदासम्म फायर भएको थिएन सर, फायर भएको थिएन।
भएको थिएन है? हजुर।
हामी आर्कमा पुग्ने पुग्ने बेला चाहिँ फायर भयो, ओपनिङ फायर भयो।
ए, ओपनिङ फायर भयो।
ओपनिङ फायर भइसकेपछि हामी लगभग लगभग 1-1.5 घन्टा जति समयभित्र हामीले प्रशासन कार्यालय कब्जा गऱ्यौँ।
ओपनिङ फायर भइसकेपछि तपाईँहरूको टिम चाहिँ कसरी गयो सर अगाडि, अलिकति भन्नुहोस् त, अलिकति प्राविधिक कुराहरू। हजुर।
सर, ओपनिङ फायर भइसकेपछि हामी छिटो छिटो चाहिँ तोकिएको आर्क अब यहाँ यहाँ जाने भनेर म्याप अध्ययन गराइएको थियो।
हो,
अनि त्यो अनुसार चाहिँ त्यो म्याप अध्ययनको आधारमा चाहिँ गइयो।
तपाईँहरू प्रशासनमा होइन?
हजुर सर, गइयो।
ए हजुर।
अनि चाहिँ यतापट्टि सबै प्रशासनबाट पनि फायर भयो। अनि त्यसपछि हामी छिटो छिटो चाहिँ हजुर।
ए, त्यहाँ फायरिङ चाहिँ भयो भने सर त्यहाँ पनि? ए
अनि त्यसपछि फायर भइसकेपछि फायर हुँदै थियो, हामी हुँदा हुँदै आर्कमा पुग्यौँ। आर्कमा पुगेर फायर गर्दै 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 अगाडि गयौँ। अगाडि गइसकेपछि हामीभन्दा अझ अगाडि गइसक्नु भएको रहेछ साथीहरू।
ए, तपाईँहरूभन्दा अर्को टिम अझ अगाडि गइसकेको रहेछ?
हो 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 हो, हामी चाहिँ सेकेन्ड एसाल्ट हो सर, फर्स्ट एसाल्ट चाहिँ गइसकेको रहेछ अगाडि नै, हामी सेकेन्ड एसाल्ट हो।
ए हजुर। ए हजुर हजुर।
अनि फर्स्ट एसाल्टले लगभग लगभग कब्जा गर्ने अवस्थामा लैसकेको रहेछ।
ए, कायम बनाइसकेको रहेछ नि?
सर, हामी चाहिँ पछाडिबाट जाँदा जाँदै लगभग काबुमा ल्याइसकेको थियो फर्स्ट एसाल्टले।
ए हजुर
अनि हामी सेकेन्ड एसाल्टले गएपछि अब सेकेन्ड एसाल्ट पनि थपिएपछि कब्जा गरियो।
हजुर हजुर।
कब्जा गरिसकेपछि
त्यहाँ चाहिँ प्रहरीहरू चाहिँ सबै कब्जा गर्नुभयो सर?
हजुर सर, प्रहरी सबै कब्जा भयो, गरियो।
ए हजुर।
अनि चाहिँ त्यो भइसकेपछि ल अब बाँकी फोर्सभरि चाहिँ यहाँ जति आवश्यक फोर्स हुन्छ त्यो आवश्यक फोर्सभन्दा बाहेक चाहिँ अरू चाहिँ उसमा जाने भन्ने भयो।
हो। ए,
आवश्यक फोर्सभरि चाहिँ उता क्याम्पमा जाने भन्ने भयो, ब्यारेकमा जाने भन्ने भयो।
ब्यारेकमा। हजुर।
अनि त्यसरी त्यतातिर लाग्यो। त्यतातिर लागेपछि हजुर
केही टिम चाहिँ त्यही बस्नुभयो त्यो आर्मीहरूलाई, के अरे प्रहरीहरूलाई चाहिँ राखेर?
हो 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 हो।
ए
अनि हामी कति भएछ त्यतातिर गइयो। अनि चाहिँ त्यति बेला चाहिँ म घाइते भएँ।
हजुर। ए,
81 को उसमा परेँ, 81को अर्कोमा। अनि चाहिँ घाइते भएँ म।
तपाईँ त्यहाँ पुगिसकेपछि घाइते हुनुभयो कि नपुग्दै सर?
हजुर, पुगिसकेपछि सर, पुगिसकेपछि घाइते भएँ।
ए ए
घाइते भइसकेपछि ठुलो घाइते त होइन, तर त्यो धमाकाले गर्दाखेरि मलाई पुरै चाहिँ उचालेर पर फाल्यो सर।
हो। तपाईँ घाइते हुनुभन्दा अगाडि म त्यहाँ जोड्छु है सर, तपाईँहरू चाहिँ यता जिल्ला प्रशासनबाट चाहिँ त्यहाँ जोडिनु भयो अब होइन सर?
हजुर हजुर,
त्यहाँ गएर चाहिँ तपाईँहरू जाँदाखेरि त्यहाँको अवस्था के थियो सर, आर्मीको ब्यारेकको अवस्था
हाम्रो आर्मी ब्यारेकको अवस्था त बडो ऊ थियो सर, दयनीय थियो सर। साथीहरू पुरै कोही कता घाइते भएको, कोही कता लडेको, कोहीको शहादत भइसकेको,
है? छरपस्तै होइन?
छरपस्तै लथालिङ्गै थियो सर, लथालिङ्गै थियो।
ओहो
सर्वसाधारणको पनि त्यस्तै थियो।
ओहो,
अनि त्यहाँका स्थानीय सर्वसाधारणको पनि, अनि सेनाको पनि कतिपय चाहिँ तारमा अड्किराखेको उनीहरूको पनि त्यस्तै त्यस्तै थियो।
तारमा झन्डिराखेको है?
तारमा भित्री तारमा अल्झिराखेको त्यस्तै थियो सर। अनि त्यसै हजुर जोडियो।
तपाईँहरू गएर त्यहाँ जोडिनु भयो अब।
अनि त्यसपछि हामी सेनाको तारबारसम्म पुगेका थियौँ सर।
तपाईँहरू कहाँसम्म पुग्नुपर्छ सर? ए
त्योभन्दा अगाडि छिर्न सकिएन, दिएन, छिर्न दिएन।
ए,
अनि एकदम एकदम अति सर, अति अति।
असाध्यै फायरिङ थियो अरे नि सर,
अनि त्यस्तो थिएन, त्यस्तो सम्भावनै थिएन सर।
टाउको उठाउन सकिन थियो भन्ने छ कि?
अनि त्यही पनि गइयो।
हो।
अनि म घाइते भएँ। घाइते भइसकेपछि मलाई साथीहरूले पछाडि तान्नुभयो।
कस्तो अवस्थामा सर तपाईँ चाहिँ घाइते चाहिँ ठ्याक्कै के गर्दै हुनुहुन्थ्यो?
ठ्याक्कै ठ्याक्कै उठ्यो सर, ठ्याक्कै उठेर हतियारले हान्ने भनेर ठ्याक्कै उठेर टाउको उठाएर ठ्याक्कै पहिलो 2-3 फायर मात्र गर्न भ्याएको थिएँ। ठ्याक्कै साइडमै नजिकै 81 पऱ्यो सर। 81 पऱ्यो। 81 परिसकेपछि हतियार कहाँ गयो त्यो थाहा पाइनँ सर।
तपाईँले उडायो नि?
मलाई उडायो सर, यहाँबाट उडाएर लगभग लगभग 50 मिटर पर लिएर खसाल्यो सर।
त्यस्तो धमाका हुँदो रहेछ नि सर।
एकदम एकदम सर, लगभग 50 मिटर जति पर, लगभग कम्तीमा 30 मिटर सर, 30देखि 50को वरिपरि पुर्यायो मलाई।
त्यो वरिपरि तपाईँहरूको एसल्टको अरू पनि साथीहरू हुनुहुन्थ्यो कि तपाईँ मात्र हुनुहुन्थ्यो?
त्यो हुनुहुन्थ्यो सर, हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो है। सबै पर्नुभयो?
अब कतिपयलाई त्यहाँ त्यो नजिक परेका भरलाई चाहिँ लाग्यो सर, अरूलाई चाहिँ लागेन। अनि त्यसपछि पर्यो, परिसकेपछि मलाई उचालेर पर उडाएर लगेर फाल्यो।
ए
अनि साथीहरूले त्यहाँ भेट्नुभयो, ठ्याक्कै म खस्दा बित्तिकै को आयो को आयो को पर्यो भनेर भन्नुभयो। अनि चाहिँ हल्का होस थियो, म हो भनेर भने साथीले चिन्नुभयो।
कति बजीतिरको कुरा सर यो?
त्यो लगभग 3 बजेतिरको कुरा हो सर, 3 बजेतिरको कुरा, एकदम भीषण भइरहेको सर।
भीषण भइरहेछ लडाइँ होइन?
अनि त्यसपछि मलाई उठेर हिँड्ने सक्ने स्थिति थिएन सर, हात खुट्टा सबै हुनुहुन्थ्यो सर, त्यहीँ हुनुहुन्थ्यो साथीहरू, त्यहीँ हुनुहुँदो रहेछ सर हो।
तर साथीहरूले खोज्न चाहिँ आएछन् है? त्यो वरिपरि हुनुहुन्थ्यो, त्यो विस्फोट भएको थाहा छ होइन?
अनि त्यसपछि
तपाईँ त सुइती माथि फालेछ होइन सर?
एकदम सर उचालेर परै पुर्यायो सर, उचालेर परै पुर्यायो। घरको छतमा अलिअलि घरको छतमा लछारियो सर, लछारेर हजुर लछारेर अनि सर तल तल खस्यो सर।
ए घरको छतमा लछारिदियो जानुभयो नि?
सोझै खसालेको भए खसेको भए मर्थ्यो सर।
हो।
घरको छतमा अलिअलि अलिअलि लछार्दै लछारेर त्यसरी उ गरेर खस्यो सर। त्यो भएर खासै ठुलो चोट लागेन सर।
ए
अनि सानो सानो उ लाएर रहेछ सर, छर्रा लाएर रहेछ।
हो, त्यहाँसम्म तपाईँ होसमै हुनुहुन्छ सर?
त्यो बेहोस थिएँ सर, बेहोस थिएँ, त्यो बेहोस थिएँ सर।
ए बेहोस भइसक्नु भयो नि त होइन? त्यस्तो माथि लगेपछि त
कहाँबाट कहाँ आएँ भन्ने कुरा थाहा भएन सर। भुइँमा खसेपछि बल्ल अलि होस आयो त कहाँ आएँ कहाँ आएँ, यसो यताउता हेर्छु, सपना विपना त्यस्तो त्यस्तो मात्रै बेहोस।
पुरै बेहोस है सर?
अनि त्यसपछि साथीहरू बोलेको मात्रै सुन्छु, अनि कता कति अलिअलि साथीहरू हो कि भन्ने जस्तो लाग्छ हजुर।
ए कता कता मान्छे बोलेको जस्तो सुनिन्छ होला है?
अनि सपना विपना अनि चाहिँ म हो भनेर भने साथीले चिन्नुभयो, माथितिर ल्याउनु भयो उठाएर।
हजुर। ए उठाएर।
अनि त्यसपछि बाँकी अरू साथीहरू उठाउँदै हुनुहुन्थ्यो, घाइतेहरू उठाउँदै हुनुहुन्थ्यो, थाहै भएन सर, थाहै भएन।
हजुर। तपाईँको हतियार कता गयो होइन?
अनि त्यसपछि उठाएर ल्याउनु भयो। अनि पछि उज्यालो हुन थाल्यो। उज्यालो हुन थालेपछि हेलिकप्टर 3-4वटा हेलिकप्टर आयो।
हो
अनि त्यसपछि फाइटर जहाज आयो। अनि सब आइसकेपछि बडो मुस्किलले चाहिँ अब म हिँड्न नसक्ने, दौडिन नसक्ने, हात खुट्टा पुरै लुलो, अनि उज्यालो भइसकेपछि सर।
हो। उज्यालो भइसक्यो सर? ए
अनि मलाई यता ल्याए सर साथीहरूले, यतै त्यहाँ सदरमुकामबाट अलि माथिल्लो भेगबाट निकालेर यता दरबाङतिर ल्याउनु भयो।
ए उज्यालो हुँदाखेरि चाहिँ तपाईँहरूलाई त्यहाँबाट हिँडाइसक्नुभयो घाइतेहरूलाई?
हजुर हजुर अगाडि आइसकेको थियौँ सर।
ए
अनि चाहिँ दरबाङतिर ल्याउनु भयो। अनि दरबाङतिर ल्याउनु भयो र अनि त्यसपछि पछि त अब बिस्तारै बिस्तारै हात खुट्टा अलिअलि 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 टेक्न सक्ने भयो सर।
ए
टेक्न सक्ने भयो। टेक्न सक्ने भएपछि अलिअलि अलिअलि हिँड्न सक्थेँ। साथीहरूले डोर्याउनु हुन्थ्यो, पहिले बोकेर ल्याउनु भयो, पछि चाहिँ डोर्याउनु हुन्थ्यो, डोर्याएर ल्याउनु भयो। अनि त्यसपछि त्यस्तो हुँदै निस्कियो सर, निस्कियो।
फर्किने बेला त असाध्यै दुःख भयो भन्ने छ नि सर
फर्किने बेला अति दुःख नि सर, अति दुःख। ए पुरै 5-6वटा हेलिकप्टर अगाडिबाट पनि हानेको छ, पछाडिबाट पनि हानेको छ बाटोमा सर।
बाटोमा?
पुरै पुरै काँक्रा काटेर चाहिँ काट्छ क्या सर। त्यो ऊ आएर त्यो लन्चर आएर पुरै चाहिँ लन्चरले त्यो लन्चर फेरि कस्तो भने एकचोटि पड्क्यो, त्यो पड्किसकेपछि त्यहाँबाट गएको ऊ पनि अर्को गोली पनि गएर अर्को ठाउँ गएर पड्केर त्यसले पनि क्षति गर्ने।
ओहो हो ओहो हो हो,
दुई स्टेप तिन स्टेप पड्किने सर
त्यो एकदम नजिक आउँथे हेलीहरू भन्ने छ नि सर?
एकदम सर। ए पुरै पुरै तासेर तसारै ल्याउँथ्यो सर, एकदम तसारै ल्याउँथ्यो।
हेली।
अनि चाहिँ त्यस्तो बाल बाल बचियो सर।
तपाईँले त बोक्नु भएको थियो होला है बाटोमा साथीहरूले?
साथीहरूले पछि त त्यहाँ त धेरैलाई बोक्न सक्ने स्थिति नै छैन सर, उहाँ पुरै लथालिङ्गै थियो सर। त्यो भएर थुप्रै सर।
घाइतेहरू थुप्रै भयो नि त होइन?
मलाई एकजना साथी दिनुभयो, डोर्याउने साथी दिनुभयो।
ए
अनि साथीसँग आइराखेँ, एकजना आउनुभयो डोर्याउनको लागि।
दोहोऱ्याउनको लागि एकजना आउनुभयो है?
अनि त्यसपछि साथीहरूलाई डोर्याउँदै आफ्नो हिँड्न सक्ने साथीहरूलाई डोर्याउँदै ल्याएँ, मलाई पनि डोर्याउँदै ल्याएँ।
ओ हो
अनि चाहिँ अलि पछि चाहिँ दुःख सुख चारपाँच टेकेर म आफू हिँड्न सक्ने भएँ सर।
सर, त्यहाँ त त्यो बेनीको मोर्चामा चाहिँ राति लोट्नुभन्दा चाहिँ त्यो बिहान फर्किनु चाहिँ असाध्यै गाह्रो भयो नि भन्ने छ है सर?
दिउँसो अति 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 गाह्रो सर।
तपाईँहरू माथि निस्किने बित्तिकै चाहिँ हेलीले हान्न सुरु गर्यो सर?
होइन सर, हेलीले त त्यहीँ छँदै त्यहीँ लड्दा लड्दै बजारमा हुँदै हानिराखेको थियो सर।
ए तल बजारमै हुँदाखेरि नै हान्यो होइन? ए
आएर 81 खसाल्ने गर्ने गर्थ्यो सर, 81 खसाल्थ्यो सर।
यति भने खसाल्ने है सर?
पछि चाहिँ
हो।
वेपनवाला चाहिँ पछि आएर, जिपिएमजीवाला चाहिँ पछि आएर हान्यो सर, उज्यालो भइसकेपछि।
ए जिपीले पनि हान्यो नि सर?
ए जिपी त कति कति सर। अनि त्यस्तो हुँदै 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 माथि उतिर आयौँ सर, यता माथि उतिर आयौँ, यता बागलुङको म्याग्दी र बागलुङको सिमानातिर निस्कियो। अनि माथि डाँडामा चाहिँ बास बसियो, बास बसियो।
ए हजुर।
अनि त्यसपछि फेरि त्यहाँबाट तारा खोलातिर लायौँ, तारा खोलातिर लायौँ, तारा खोलातिर लाएको तारा खोलामा पनि हान्यो।
ए हजुर।
अनि त्यसपछि तारा खोलामा भिडन्त भयो सर।
हो, ताराखोलामा पनि ठुलो भिडन्त भन्ने छ नि सर?
साथीहरू तारा खोलामा त हामी घाइतेहरू अगाडि आइसकेका थियौँ सर।
तपाईँहरू के गर्दै हुनुहुन्थ्यो सर त्यहाँ चाहिँ ताराखोलामा? आराम गर्दै हो कि?
हामी सिफ्ट ठाउँतिर लाने भनेर हामीलाई चाहिँ अगाडि ल्याइसकेको थियो सर।
ए त्यो ताराखोला छोडिसक्नु भएको थियो तपाईँहरूले?
हजुर।
ए
अनि पछाडि भएका साथीहरूलाई चाहिँ हान्यो।
त्यो सकुशल टिमले हान्यो होइन?
हजुर हो सर, हान्यो। हानिसकेपछि साथीहरूले काउन्टर प्रतिकार काउन्टर गर्नुभयो। अनि ऊ ब्याक भयो। ब्याक भइसकेपछि त्यहाँबाट हामी पश्चिम साइडतिर गयौँ। अनि त्यही उपचारमा हामी त बाहिर गएनौँ सर, अलिक सिरियसहरूलाई चाहिँ बाहिर लगेर सर।
ओ
हामी चाहिँ त्यति सिरियस थिएनौँ। अनि चाहिँ त्यहाँबाट हुँदै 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 रुकुमको हुकाम मैकोतिर सर, मैकोतिर गइयो।
हजुर हजुर
त्यहाँ गएर लगभग एक हप्ता जति आराम गरियो।
हजुर।
अनि त्यसपछि
त्यो घेराबन्दीहरू छिचोल्दै आउनुभयो नि सर?
आइयो सर। अनि
आर्मीले त बाटो त पुरै छेक्यो नि त होइन?
एकदम सर। अनि हामी त्यतै हप्तासम्म त्यतै बसिराख्यौँ। बाँकी टोली चाहिँ बाँकी टिमभरि असुरक्षित हुन्छ भनेर बेकेन्द्रित भयो।
ए
त्यहाँबाट बेकेन्द्रित भयो। बेकेन्द्रित भएर कोही कता लाग्यो, कोही कता लाग्यो। तलतिर ब्लक गर्दै थियो सेनाले।
हो
ब्लक गर्दा गर्दै पनि साथीहरू चाहिँ कोही कता कोही कता लाग्नुभयो।
हो,
अनि सन्चो भएपछि फेरि पुनः फेरि यतै उतिर आएँ सर, यतै गण्डकीतिर आएँ सर।
गण्डकतिर आउनुभयो नि सर।
हजुर
तपाईँ लामो समय जनयुद्धमा रहनुभयो होइन?
हजुर।
त्यो रोल्पा, रुकुम लगायत चाहिँ यता गण्डकका थुप्रै जिल्लाहरूमा पनि घुम्नुभयो, आफ्नो भूमिका निर्वाह गर्नुभयो। पछिल्लो समय कृषि पेसामै रमाउँदै हुनुहुन्छ होइन? कहिलेकाहीँ जनयुद्धलाई फर्केर हेर्ने हो भने त्यो 10 वर्ष जनयुद्ध जहाँ तपाईँहरूले रगत पसिना बगाउनु भयो नि सर, त्यहाँ फर्केर हेर्ने हो भने त्यो बलिदान गरेको प्रति, त्याग तपस्या गरेको प्रति होइन, कतैतिर प्रश्न गर्नुपर्ने ठाउँहरू बाँकी छन् कि छैनन् सर?
प्रश्न गर्ने कुराहरू त प्रश्न गर्ने कुराहरू थुप्रै छन् सर। तर त्यो प्रश्न गरेर अहिले समाधान हुने स्थिति, त्यसको जवाब पाउने ठाउँ पनि छैन, त्यो सम्भव पनि छैन सर। थुप्रै थियो सर।
कति गल्ती गरियो कि या भन्ने प्रस्ताव गर्ने ठाउँ छ कि छैन सर?
यो गल्ती त अब यो यस्तो हो सर, त्यो पश्चाताप मलाई लाग्दैन। पश्चाताप किन लाग्दैन भने मलाई पश्चाताप किन लाग्दैन भने हाम्रो लडाइँ भनेको त्यति बेला
हो हो हजुर
कुनै जातको लागि थिएन, कुनै चाहिँ धर्मको लागि थिएन, कुनै क्षेत्रको लागि थिएन।
हो हो हो
अनि हाम्रो लडाइँ भनेको सम्पूर्ण उत्पीडित जनता र आम नेपाली जनता र पिछडा वर्ग, गरिब वर्ग, निमुखा वर्ग
हो हजुर हजुर हो
वर्गीय लडाइँ थियो।
हजुर
धनी वर्ग र गरिब वर्ग बिचको लडाइँ थियो।
हो
5% धनी वर्ग र 95% गरिब वर्गको बिचको असमानताको लडाइँ थियो।
हो हजुर
त्यो भएकै कारणले मलाई त्यस्तो पश्चाताप लाग्दैन सर, पश्चाताप लाग्दैन।
हो
त्यो हामीले दुःख गरेकै उपलब्धि, त्यो परिणामकै कारणले अहिले दुनियाँले बोल्न पाएछ, हामीलाई गाली गर्छन्।
हो हो हो
अहिले धर्मको नाममा, जातको नाममा आन्दोलन गर्ने अनि यो राज्यलाई चाहिँ धर्मको राज्य बनाउनु पर्छ, जातको राज्य गराउनु पर्छ भनेर प्रस्ताव गर्ने र यसको लागि चाहिँ आन्दोलन गर्ने कुरा यो नाजायज छ।
हो हो हजुर
र यो समाजमा, राष्ट्रभित्र सामाजिक रूपमा यो दङ्गा भट्काउने प्रस्ताव र दङ्गा भट्काउने कुचेष्टा भन्दा अरू केही पनि होइन।
हो
यसले चाहिँ मेलमिलाप ल्याउँदैन।
हजुर
हामीले मेलमिलापको आन्दोलन गऱ्यौँ, लक्ष्य उद्देश्य सहितको मेलमिलापको आन्दोलन गऱ्यौँ।
हो।
यो लक्ष्यविहीन
यो नयाँ संविधानमा धर्मनिरपेक्षता लेख्नको लागि तपाईँहरूले बलिदान गरेको होइन, रगत बगाएको होइन?
हो। हामीले चाहिँ धर्मनिरपेक्ष,
हो
धर्म राष्ट्रिय रूपमा चाहिँ धर्मनिरपेक्ष र समानुपातिक समावेशी राज्य बनाउने भनेर भन्यौँ।
हो हो
धर्मनिरपेक्ष हामीले किन भन्यौँ भने धर्मै मान्न नपाइने भनेर धर्मनिरपेक्ष भनेको होइन।
हो
धर्म मान्न पाइन्छ तर धर्मको नाममा राज्य बनाउनु हुन्न।
हो, सबैको अस्तित्व चाहियो।
धर्मको नाममा सबैको अस्तित्व चाहियो, समान अस्तित्व हुनुपर्छ। धर्मको नाममा र जातको नाममा राज्य बनाउँदा बित्तिकै त्यो राज्यभित्र अर्को जातले अर्को जातलाई सम्मान गर्दैन, त्यहाँ दङ्गा भड्किरहेको छ, जहिले पनि अशान्ति भइरहेको छ।
हो
जस्तै उदाहरणको लागि हामीले कङ्गो हेरौँ, सुडानहरू, कङ्गो भयो, सुडान भयो, अनि त्यसपछि यो अफ्रिकी राष्ट्र अन्तर्गतका पनि चाहिँ जुन गरिब देशहरू छन् त्यहाँभित्र चाहिँ भएका छ जातीय द्वन्द्व, जातीय दङ्गा।
हो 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 हो
अनि श्रीलङ्कालाई हेरौँ, पाकिस्तानलाई हेरौँ, बङ्गलादेशलाई हेरौँ, हालत कस्तो छ।
हो हो, हालत कस्तो छ?
त्यो भएकै कारणले यो लक्ष्य उद्देश्य नभएकै कारणले चाहिँ त्यहाँ त्यत्रा त्यत्रा चाहिँ घटना भइराखेका छन्, जातीय द्वन्द्व मचिराखेका छ। हाम्रो लक्ष्य उद्देश्य के हो भने जातीय द्वन्द्वलाई चाहिँ कहिले पनि चाहिँ एक जातले अर्का जातलाई चाहिँ जातिको नाममा चाहिँ नमारोस्, नपिटोस्, अशान्ति नफैलाओस् र त्यसको चाहिँ विधिवत हिसाबले, कानुनी रूपमा चाहिँ संवैधानिक रूपमा, राजकीय हिसाबले सबैको प्रतिनिधित्व हुने गरेर यसलाई चाहिँ समाधान गर्ने, हल गर्ने र यसको चाहिँ हामीले यसको मोडल दिने, अरू अरू राष्ट्रहरूमा पनि यसको मोडल दिने भनेर हामीले लडेको हो, हिँडेको हो।
हो हो,
त्यो भएको कारणले हामीले चाहन्छौँ तरिकाले व्यक्तिगत स्वार्थको हिसाबले
यो धर्मनिरपेक्षता आएको होइन।
धर्मनिरपेक्षताको प्रश्न उठाएको पनि होइन, हामीले ल्याएको पनि होइन।
हो,
त्यो भएको कारणले धर्म भन्ने कुरा जति जातहरूले जात भनेर जातको माग गर्छ, जातको अधिकारको माग र धर्मको अधिकारको माग गर्छ, त्यति नै चाहिँ राज्यमा, कुनै पनि राज्यमा, नेपालमा मात्र नभएर कुनै पनि राज्यमा शान्ति स्थापना हुन्न।
गृह युद्धहरू हुन्छ।
जहिले पनि चाहिँ गृहयुद्ध, जहिले पनि अशान्ति, जहिले पनि चाहिँ संवैधानिक हिसाबले त्यसको स्थिरता चाहिँ कायम हुन नसक्ने भइरहेको छ। त्यो त हामी पहिले नै सचेत थियौँ। त्यो भएकै कारणले हामी त्यो जानेर नै त्यो माओवादी आन्दोलनमा लागेको हो। हामी अन्जान तरिकाले होइन, अन्जान हिसाबले होइन। भन्ने गर्छन्, हामीलाई आतङ्ककारी भनेर भन्छन्, अनि हत्यारा भनेर भन्छन्।
हो,
यो चाहिँ एउटा रिस साध्ने, रिस उठेका चित्त नबुझेका मान्छेहरूलाई, विचार फरक भएका मान्छेहरूले रिस पोख्ने एउटा बाटो हो,
त्यो प्रतिशोधपूर्ण अभिव्यक्ति हो। तर तपाईँहरूलाई चाहिँ एउटा तर्क के छ भने हिजो राजतन्त्रको बेला पनि, राजाको बेला पनि यो समाज मिलेर बसेको थियो।
प्रतिशोधपूर्ण अभिव्यक्ति हो।
यहाँ मुस्लिम, हिन्दू, इसाईहरू मिलेर बसेका थिए। हरेक धर्मको रक्षा भएकै थियो, हरेक संस्कृतिको रक्षा भएकै थियो। यो धर्मनिरपेक्षता संविधानमा लेखिएर के नै भयो र भन्ने पनि छ नि सर।
हो, एकदम राम्रो कुरा गर्नुभयो सरले। अब त्यति बेला के थियो भने हिन्दू धर्म भित्र कैद गरिएको थियो।
हजुर। ए
हिन्दू धर्म राज्यभित्र कैद गरिएको थियो।
हजुर।
त्यो कैद गरेको के थियो भनेपछि जात जातिदेखि ल्याएर वेशभूषादेखि ल्याएर सबैलाई चाहिँ त्यो भित्र कैद गरिएको थियो। पूर्ण चाहिँ अधिकार थिएन, पूर्ण अधिकार थिएन।
हो
त्यो भएकै कारणले हामीले जनयुद्ध लड्नु परेको र त्यसको थिचोमिचो, त्यसले गरेको विभेद, राजतन्त्रले गरेको विभेद, धर्मसहितको राज्य व्यवस्था, राजतन्त्र राज्य व्यवस्थाले गरेको अपमानको कारणले नै हामीले लक्ष्य उद्देश्य सहितको, लक्ष्य उद्देश्य मुक्ति सहितको आन्दोलनमा लागेको हो।
हो हो हजुर।
त्यो भएर त्यो बेलाको स्वतन्त्रता, त्यो बेलाको हिन्दू राज्यभित्रको स्वतन्त्रता र अहिलेको चाहिँ धर्मनिरपेक्षताभित्रको स्वतन्त्रता धेरै फरक छ।
हो ए हजुर।
त्यति बेला चाहिँ अहिले सरले मसँग अन्तर्वार्ता लिइराख्नु भएको छ, बोल्ने स्वतन्त्रता, लेख्ने स्वतन्त्रता त्यो बेला थिएन, त्यो बेला थिएन।
हो हो
त्यो बेला चाहिँ बन्धक थियो।
हो
त्यो भएकै कारणले त्यो बन्धकतालाई चाहिँ फुका खोल्नको लागि, फुका गर्नको लागि नै आन्दोलन 10 वर्ष जनयुद्धको सुरुवात भएको हो।
हो हो हजुर। हस् सर, आज लामो समयपछि भेटघाट भयो र यो तपाईँकै गाउँठाउँमा आएर तपाईँका केही युद्धका अनुभूतिहरू र पछिल्ला समयका केही विषयमा चाहिँ भलाकुसारी भए। यो व्यस्त बावजुद पनि हामीलाई समय दिनुभएकोमा मनैदेखि धन्यवाद सर।
हस् सर, धन्यवाद सर, धन्यवाद। सरलाई पनि धन्यवाद छ। कैयौँ टाढाबाट दुःख गरेर आउनु भएको छ।